यी यो यस्तो खाएछ ल यी साले।
गङ्गारू भन्छ।
यो चाहिँ खोलाको जलविद्युत टुए होला होइन, त्यसको ड्याम बनाएको रहेछ। त्यो हेर्दै जाने मौका पाइयो। बस्न हो निलो खोला देखिँदैन, सबैतिर हाइड्रोले तानेर। यो चाहिँ ओखलढुङ्गाबाट खिचेको पारी रामेछापको सिनहरू हो। हल्का पानी रहेको थियो। अनि यसो हाम्रो खिची फलाटे चढ्ने क्रममा चाहिँ रामेछापको पारिपट्टि भित्ताको चाहिँ हरियाली, आकाश सधैँ सेतो, यस्तो यस्तो देखिने रहेछ। अनि अलिअलि खिच्न मन लाग्यो, सिन हाल्न मन लाग्यो, अनि खिचियो। कस्तो छ हरियाली, तपाईँलाई पनि सायद मनपर्छ होला। हरियाली हेर्नुहोस्, मन बुझाउनुहोस्, चित्त बुझाउनुहोस्। यो पनि हाम्रो रामेछापको डाँडा नै पर्यो। हाम्रो आएर गाडी तान्न थाल्यो है ल। खिजिदेम्वा। ल हाम्रो गाडी छिर्यो अब। Good morning guys, good morning. यो खिजिदेम्वाबाट देखिएको यो खिजिदेम्वा 9-8 को रमाइलो दृश्य। बिहानी पख अलिकता उग्रेको छ अनि पारितिरको भ्यू चाहिँ कति राम्रो आएको छ है। यति बेला गाउँघरमा हरियाली सुन्दर पाखाहरू देखिएको छ है। तलतिर गाउँ छ। यो खिजिदेम्वा चाहिँ पहिला एकदम चिसो हुने ठाउँ थियो, अहिले यस्तो रमाइलो ठाउँ भएको छ, हेर्दामा राम्रो। पारी चाहिँ रामेछाप पर्यो, रामेछाप पनि देखिन्छ, राम्रो देखिन्छ यहाँबाट है। जङ्गलमा बस्दा हरियाली राम्रो देखिन्छ यो सबै। माथिको पुलिस चौकी डाँडाको। एकदम सुन्दर छ ल। बिहानी पख माथि कालो बादल लाएर है। ल बिहानै निस्केको यार यहाँ भिडियो बनाउन। यी एउटा यस्तो खाएछ ल, यी साले। ल अलिकति खाइहालेछ यार। यी रगत आइ त हाल्यो, चुसी त हालेछ। साले खतम पारेर नि। यी मलाई चुसेर है नाप्दैछ ल। यी रगत चुसेछ, अलिक रगत निकालिहाल्यो, रगत निकालिहाल्यो। यहाँ पुग्यो मलाई चुसेर। यो चाहिँ हामी उकालो चढ्दाखेरि बस दब्बियो क्या हिलोमा, अनि यो चक्कालाई यसो कसरी तान्दो रहेछ नि, यसो झ्यालबाट मोबाइल तानेर खिचेको, बबाल तान्दो रहेछ हिलोमा पनि यार। तर गाह्रो त गाह्रो छ यस्तो बर्खामा गाउँतिर हिँड्नलाई यार। ल यो पारीको दृश्य चाहिँ हाम्रो सुदीप सरको घर पारी घरबाट खिचेको फोटो है, भिडियो। पारी कता राम्रो देखाइँदैन यार।
थलेदेम्बा हो नि त।
कुन हो थलेदेम्बा?
अनि त्यो थलेदेम्बा हो नि त।
कुन चाहिँ? त्यो थले, त्यही हो थलेदेम्बा?
थलेदेम्बा हो नि त त्यो।
ल अब कुनै दिन हिउँदोमा आउँदा जाउँला। यो घङ्गारू भन्ने हो, लटरम्म फलेछ। हामीले चाहिँ यसरी के भन्छ? हामीले खान्छौँ त यो। यो खाने चिज हो, घङ्गारू भन्छ। हाम्रो गाउँघरमा पाइन्छ यो। कति मिठो हुन्छ। मिठो छ। बाटोको बिजोग छ, यस्तो छ, सबै लगाएर खन्नु भएको छ। ल दाइ। यस्तो ठाउँमा बाइक कुदाएर हुन्छ त यार, त्यो पनि डबल लोड। म चाहिँ भए सक्दिनँ त्यस्तो ठाउँमा। ल बर्खामा गाह्रो छ क्या, अब बाटो त राम्रो हो नि यो, अब पानी जमेपछि यस्तो भइ त हाल्यो, कसलाई दोष हो, पानी पनि पऱ्यो। माथि फसेर फेरि तल आएको यार, तल पनि यस्तै छ यार, तर तल चाहिँ धेरै ठुलो रहेछ, सानो रहेछ।
हाम्रो ड्राइभर साथीहरूको साबेलले खनेको, साबेल पनि भाँच्यो। अब लात्तीले खुट्टाले दिँदैछन् साथीहरू।
होला हो सायद होला।
यो बस माथि फसिरहेको थियो, माथि पछि यसरी घिसेर त्यसको गाला सबै उडाइरहेछ यार बसले। बस पनि बिजोग छ यार, सत्यनाश।
सबै थाहा छ।
हामी भाडा महँगो भन्छौँ यार, अब साधनको बिजोग हेर्दैन यस्तै छ, तेल उस्तै लाग्छ यस्तो हिलोमा, भइ भएन भुइँ एक नम्बरमा तान्नुपर्ने। अब बसहरू यस्तै अब कचडा हुने यार, भित्ता खाइदिनु पर्ने हिलोमा गाडी।